अबुई माछा त पकडिदिउँ क्या हो।
नानी गो
कलर कलरको छ कि। ओहो, अहिले त ल हेर माछा हेर, ल हेर।
दादा कलर
मलाई आमा बाबुको मायाको महत्त्व कहिलेबाट लाग्यो थाहा? जब म सानो थिएँ नि त, लगभग 14-15 भने पनि सानो त त्यति सानो पनि होइन है। अनि त्यो एजमा चाहिँ म बाहिर गएको थिएँ कि, अनि अब त्यही त हो नेपालीको प्रब्लम, अब पैसा कमाउनु गएको थिएँ म दोलखा। त्यहाँ गएको बेला अब केटाहरूसँग हुँदाखेरि त अब खासै अब ऊ भएन, जब एक्लो भयो नि म, जहाँ केटाहरूले छाडेर गएँ नि, एक्लो भयो नि म, त्यो दिनदेखि कस्तो याद आउने भने ए म यति यति त्यहाँ धेरै कामहरू गर्दाखेरि कस्तो माया लाग्ने क्या। अनि आफूलाई गाह्रो पर्दाखेरि अब हेरिदिनु हुन्थ्यो कि होइन, जस्तै हात खुट्टा दुखाएर अथवा के गाह्रो भइसक्यो, जो सानोमा अब हेरचाह गर्नुहुन्छ नि त आमा बाबुले, त्यो हेरचाह पाएन कि मैले, यस्तो रुन्थेँ नि म रातभरि। त्यो टाइमबाट चाहिँ म आमाको महत्त्व, आमा बाबुको मायाको महत्त्व होइन त्यो लाग्न थाल्यो। अब त्यो आफ्नो आमा बाबुले केयर गरे जस्तो उसले गर्छ त गर्दैन नि त होइन। अनि अर्को कुरो के भनेपछि म बिहान बिहानै लगभग 7 बजीतिर हिँडेको थिएँ कि, अनि यहाँबाट यता सल्लाहगारी जानु यहाँ छुट्टै बाटो छ नि त। अनि यो बाटोबाट हिँड्दाखेरि ट्याक्क त्यहाँ अलिक चाँडै पुग्छ भनेर बस्नु किन जानु, अब हिँड्दै जान्छु, यस्तो राम्रोहरू छैन, यो हेर्दै जाउँ। निक्लिएको थिएँ म, अलि निकै ढिला भइसक्यो क्या। Yeah, right now so is right now Sallaghari, this coming is place. Alright, this is very smell. मलाई त के लाग्छ भने यो ठाउँमा अहिलेसम्म एउटा युट्युबर पनि आएन जस्तो लाग्छ। त्यो एउटा आउने भने एउटा त्यही सोनु भनाउँदो त होला होइन त। ओ my God, कत्रो माछा सल्लाह। मैले मेरो जिन्दगीमा यत्रो सल्लाह त देखाएको थिएन है, योभन्दा ठुलो ठुलो चाहिँ देखाएको छु फेरि। मन्दिर, हे भगवान्, हे भगवान्, म फेरि तपाईँको सामु आइसकेँ। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 लगाइसक्यो, अहिलेसम्म सिङ्गल छु। एउटा गर्लफ्रेन्ड दिलाइदिनु पऱ्यो कि, गर्लफ्रेन्ड दिलाइदिनु पऱ्यो कि भने 1 लाख सब्सक्राइबर बढाइदिनु पऱ्यो। यहाँ मलाई यहाँ दुखी भएको देख्न सक्नुहुन्छ र रोकिदिउँ है त 1 लाख सब्सक्राइबर। वा, यस्तो सिनहरू हेर्नु पाइन्छ बिहान बिहानै, यस्तो भ्यूहरू हेर्नु पाउने भने मेरो भ्लगमा मात्रै हो कि। तिमीले अब कसले पैसा बढी कमायो, कसको सब्सक्राइबर बढी छ भनेर, कसको भ्युज बढी आउँछ भनेर उनीहरूलाई हेऱ्यो भने तिमीलाई त ए
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
एउटा कुरा के भन्छु भने तिमीहरू पाखे पाखे पत्रकारहरू सक्छौ भने यस्तो डेटिङ सेटिङ जाने ठाउँमा गएर छिराउ त, त्यहाँ मान्छेहरू कुलतमा फसेर कति बच्चाहरू बिग्रिरहेको छ त्यो हेराउ न तिमीहरूले। तिमीहरू त्यो सेलिब्रेटीको पछाडि गएर गु चाट्ने काम नगर क्या। कसले के खायो, कसले कति कमायो, कसले हग्यो, कसले मुत्यो, कसले के गर्यो, कसले कसो गर्यो, पाखे नै हो पत्रकार त, पाखे नै हो क्या। केटा हो मेरो पछाडि छ लाडन, ए सरी लन्डन, लन्डनको गेट ब्रिज। म होइन अब आज म एउटा यस्तो डेन्जर कुरा गर्छु होइन, मान्छेहरू मलाई गाली गर्छ होला यो कुरामा, यो कुरा मलाई भन्नै पर्छ। मलाई रिस उठिसक्यो भने अबदेखि नेपालमा होइन, नेपालभरिमा के, नेपालभरिमा अरूको त हामीलाई मतलब भएन, भारत देशको अरू कन्ट्रीहरूको होइन, नेपालभरिमा कसैको बलात्कार हुन्छ भने कोही केटीहरूको कोही पनि आन्दोलनमा नजाऊ है केटा तिमीहरू है, नजाऊ तिमीहरू। मलाई यतातिरको अब आर्मीहरूलाई हेरेर के लाग्यो भनेपछि होइन, कस्तो नराम्रो, कस्तो दुःख लाग्दो कुरा है। अब हामी अब बिटिएस आर्मी बने पनि, नेपाली आर्मी बने पनि, अब जम्मू कश्मीरको लाउरे बने पनि होइन, जोसुकै बने पनि नेपालमा बन्ने ठिकै हो क्या। नेपालमा अब स्यालेरी कम छ, अब यति प्रब्लमहरू छ होइन, त्यही भएर हामी बाहिरतिरको जोइन गर्छ सबैले। बिटिएस आर्मी त बनेपछि के फाइदा भयो कि बिटिएस आर्मी भनेर नेपालको लागि ज्यानै नदिएर अरूको देशको लागि ज्यान दिँदै हिँड्दै गर्नु पऱ्यो भने। हे केटा हो के भयो मलाई आजभोलि रुममा बस्ने मनै लाग्दैन होइन। बिहान बेलुका मलाई ढुल्या ढुली गर्न मन लाग्छ, हिँड्या हिँडी गर्न मन लाग्छ, अरू जस्तो फेरि होइन फेरि है, हिँडेपछि एक्लै हो। अनि फेरि यो त्यो के छप्रीगिरी देखाउँदैन मैले है, त्यो आजभोलि छप्रीहरू धेरै छन्, त्यो पनि छप्री नै हो होइन। मलाई घरमा के भन्नु उनीहरूको बारेमा कुरै सक्न मन लाग्दैन क्या मलाई। अब खल्तीमा पैसा आफूले चाहिँ आफ्नो साथीहरूसँग हिँड्दाखेरि ए छैन मसँग त दिएन भन्ने टाइपको मान्छेले केटीसँग हिँडेपछि फेरि 1000 2000 गएको पनि थाहा हुँदैन कि, मजासँग सकिदिन्छ। त्यस्तो छप्रीगिरी छैन ममा है, अरूभन्दा पनि छप्री टाइपको के, त्यो त छप्री नै भन्छ त्यसलाई त फेरि है। साथीभाइहरूसँग गएको चाहिँ पैसा नसक्नु, केटीहरूसँग गएको 1000 2000 रुपियाँ उडाउनु भनेर त त्यो रियल छप्री हो त्यो। तिम्रो पनि साथीभाइमा कोही त्यस्तो छ भने मेन्सन गर त, उनीहरूलाई छप्री नै भन तिमीहरूले नि, होइन त छप्री भन्छ त्यसलाई। हामी फेरि छप्रीगिरी देखाउने मान्छे होइन त है। अनि आइपुगेँ म फेरि बिहानै, कस्तो आउँछ यार, ए यो ठाउँमा त आएको छ भन्नुभयो होला, यो ठाउँमा आइरह्यो है मान्छेहरू बढी हुन्थ्यो यहाँ बिहानको टाइम पनि हो। ए बाफ्रे मान्छेहरू कति धेरै हो, आज औँसी भएर क्या है, त्यहाँ तल आउँदाखेरि त मेला लागेको छ अरे क्या।
आज पनि जात्रा हो क्या भन्दा हानिरहेको थिएँ मैले त। पिपलको बोट। अनि आज आमाको मुख हेर्ने दिन होइन, औँसी। मान्छेहरूको आज फोटो खोजाखोज भइरह होला आमाको होइन। अघि पछि त है हुन्छ, मैले देखाएको छु कोही ठाउँमा, अघि पछि उहाँले पनि फोटो हुँदैन के अरे हुन्न। आज त खै फोटो छैन तेरोमा आमाको। हेलो दिदी भाइ कहाँ छ त्यो आमाको फोटो? छैन, छ भने हाले त, मेरोमा डिलिट भइसक्यो रहेछ। नभए फेसबुक कोटाएर हेर्छ होइन, चाँडो भयो भने उठाएर हालिहाल्ने के, त्यस्तो टाइपको छैन म है। म फेरि ऊ जस्तो यार यो फोटोमा है अघि पछि मतलब हुन्न। आज फेरि बाफ्रे टिकटक हेरेको त बिहानभरि त्यो आमाको भिडियो स्क्रोल गऱ्यो, आमा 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 आमा। अघि पछि ठिकै छ, राम्रो हो, माया गर्नु भने धेरै ठुलो कुरा हो। तर औँसीको दिन मात्रै माया पनि गर्नु हुँदैन है, अघि पछि पनि माया गर्नुपर्छ। औँसीको दिन मात्रै माया गरेर पनि हुँदैन फेरि है। त्यो फेसबुकमा फोटो हालेर त्यो माया यसले गर्दो रहेछ भन्ने कुरो चाहिँ हुँदैन है, त्यो चाहिँ प्रुफ हुँदैन। अब आफ्नो खुसी हो त्यो त। अनि भने नि मैले। अनि अर्को कुरो के भनेपछि म एकदमै खुसी छु। भोलि आफ्नो, अरे सरी, भोलि मेरो बर्थडे छ। मलाई सबैजनाले विस गरिदिनु होला, किनभने म मेरो आज मेरो जन्मकुण्डली भन्छु तपाईँहरूलाई। म जन्मेको वैशाखको 5 गते शनिबार होइन, वैशाखको 5 गते शनिबार। म जन्मकुण्डली भन्दै थिएँ म है, हामी कहीँ पुग्यौँ हाम्रो जन्मकुण्डलीमा। हाम्रो जन्मकुण्डलीमा के थियो भने के थिएन। भोलि बर्थडे हो, मलाई सबैले विस गरिदिनु होला, म धेरै धेरै ह्याप्पी हुनेछु। हेरौँ कतिवटा कमेन्ट आउँदो रहेछ, खुसी छु म। तर अरूभन्दा पनि बार मिलायो, कस्तो गजब मिलायो कि अरू बार मिल्या, दिन मिल्या ए तपाईँहरू नरिसाइदिनु होला है। अब मान्छेहरू केटाकेटी लिएर अब आफ्नो स्वाग देखाउँछ होइन, म पनि स्वाग देखाउँछु। मेरो स्वाग भनेको भिडियो होइन, नेपाल टेलिकम है केटा हो, साइबर साइबर। अनि आजभोलि म यहाँ किन आएको छु भनेपछि मलाई यो भक्तपुर हेरेरै कस्तो दिमागी खलबली भइसकेको छ क्या। म यहाँ बस्न लागेको समथिङ 3 वर्ष भयो नि त। अनि एउटै ठाउँमा घुमिरहँदा चाहिँ अलिकति माइन्डमा पनि ब्लोइङ हुने रहेछ क्या। अनि त्यही भएर अब के गर्ने गर्ने के, अनि एउटा ठाउँमा दसैँ घुम्दा राम्रो लाग्दैन, मलाई आफ्नो टाइम वेस्ट जस्तो लाग्छ होइन। म रुममा बसेँ भने त के भिडियो बनाएर रुममा, सरी, म भिडियो नबनाएर रुममा बसेँ भने म त के बिर्स्या के बिर्स्या के बिर्स्या जस्तो लाग्छ क्या, गाह्रो के एकदमै। अनि त्यस पछाडि आज औँसी, आमाको बारेमा दुई शब्द बोल्नु पऱ्यो। आमा त भन्दा बाई the way मैले आफ्नो मम्मी ड्याडी भन्छु होइन। अनि जति भन्यो उति कुराहरू कम छ नि त। मैले भगवान्लाई भन्दा बढी मान्ने भने आफ्नो मम्मी ड्याडीहरूलाई हो होइन। किनभने अब सम्झिनु न एकचोटि आफ्नो बचपनका पलहरू, मैले भन्नै पर्दैन होला है। मलाई आमा बाबुको मायाको महत्त्व कहिलेबाट लाग्यो थाहा? जब म सानो थिएँ नि त, लगभग 14-15 भने पनि सानो त त्यति सानो पनि होइन है। अनि त्यो एजमा चाहिँ म बाहिर गएको थिएँ कि। अनि अब त्यही त हो नेपालीको प्रब्लम, अब पैसा कमाउन गएको थिएँ म दोलखा। त्यहाँ गएको बेला अब केटाहरूसँग हुँदाखेरि त अब खासै अब ऊ भएन। जब एक्लो भयो नि म, जहाँ केटाहरूले छाडेर गएँ नि, एक्लो भयो नि म, त्यो दिनदेखि कस्तो याद आउने भने म यति यति त्यहाँ धेरै कामहरू गर्दाखेरि कस्तो माया लाग्ने के। अनि आफूलाई गाह्रो पर्दाखेरि अब हेरिदिनु हुन्थ्यो कि होइन, जस्तै हात खुट्टा दुखाएर अथवा के गाह्रो भइसक्यो, जो सानोमा अब हेरचाह गर्नुहुन्छ नि त आमा बाबुले, त्यो हेरचाह पाएन कि मैले, यस्तो रुन्थेँ नि म रातभरि। अनि मसँग मोबाइल पनि थिएन, मेरो मोबाइल पनि केटाहरू लगेर हिँडिसकेको थिएँ। मोबाइल चोरी त भएन, तर केटाहरू लगेर चाहिँ घरतिर हिँडेको थिएँ क्या। एक्लो भयो कि एकदमै। त्यो टाइममा चाहिँ यस्तो माया लाग्यो होला, म मात्रै हो क्या माया गर्ने जस्तो लाग्थ्यो कि मलाई। ओहो हो, दुरे होइन न केटा हो यार, मासु पोखरीको भिड सीता पोखरी। त्यो टाइमबाट चाहिँ मलाई आमा बाबुको मायाको महत्त्व होइन त्यो लाग्न थाल्यो। अब त्यो आफ्नो आमा बाबुले केयर गरे जस्तो उसले गर्छ त गर्दैन नि त होइन। त्यो केयर पाएको भए कति हुन्थ्यो क्या त्यति बेला। त्यो केयर पाएन कि मैले, केयरलेस मात्रै पाएँ। अनि यति गाह्रो भएको थियो नि, ओहो, जिन्दगीभरि आमा बाबुसँग नै बस्छु जस्तो लाग्थ्यो क्या। अनि अब घरदेखि पर पर बाहिर जाँदाखेरि अब एकदमै माया लाग्थ्यो। अब बिस्तारै हेबिट बसेर हो कि खै के हो, आज त खासै अब मतलब लाग्दैन, तर माया त लाग्छ फेरि एकदमै। न जति भयो भने उति कम छ, धेरै भन्न पनि सक्दैन यो कुराहरूमा, खास माया के। तर पैसा भएर मात्रै पनि हुँदैन है। हामीले पैसा कमाउनलाई टाढा घरदेखि छाडेर गयौँ होइन, आमा बाबुले छाडेर। हामीसँग पैसा होला होइन, 5-10 हजार रुपियाँ स्टक होला हामीसँग, अब एक्स्ट्रा होला होइन। 5-10 हजार कहाँ गर्न सक्ने के, रमाइलो लाग्दैन। बरु आमासँग भएको भए आज आमाको मुख हेर्ने दिन के के गिफ्ट लगिदिन्थ्यो होला, सँगै बसिन्थ्यो होला, कुराहरू गरिन्थ्यो होला। त्यो छैन के, पैसा छ। अब यस्तो छ, पैसा भए माया हुँदैन, माया भए पैसा हुँदैन। हेर सीतापुरको view I can see iPhone 14 Pro Max भन्दा पनि बबाल लिन्छ हाम्रो अल्ट्राले। This is Ultra.
केटाहरू फुटबल हानिरहेको यतातिर। आलम सपोर्ट्सतिर पनि अलिकति चासो छ, तर मिल्दैन के सबै सबै कुराहरू कहाँ एडजस्ट गर्न सकिन्छ त। मन्दिर जाउँ न एकछिन। हाहा दर्शन गरेँ है भगवान्, मलाई चाहिए पुगाइदिनुहोस्। मैले के सोचिरहेको छु, मेरो मनभित्र घुसेर गएर सबै कुराहरू पुरा गरिदिनुहोस्। केटा हो म पहिले सानो छँदा कि, सानो छँदा भने के सानो भने म पहिले पढ्दाखेरि पढाइ छाड्नुभन्दा एक वर्ष अगाडि के त्यतिखेर ट्राई गरेँ होइन। आर्मीको बारेमा सोचिरहेको थिएँ कि मैले आर्मी अब त्यतिखेर खत्रै जोस जाँगर थियो नि त होइन। अब त्यो 16 17 भनेर त अब त्यो खत्रै जोस जाँगर हुने टाइम हो क्या। त्यति बेला चाहिँ जे पनि आँट्न सकिन्छ, गर्न सकिन्छ। त्यो बेलाको जस्तो थिङ बवाल अल्ट्रा कहीँ पनि हुँदैन कि। जस्तो आजभोलि त खासै कुराहरू मन लाग्दैन नि त, पहिले त जे भयो भने गरिदिन्छु भने क्या। अनि त्यो बेलामा चाहिँ मलाई आर्मीमा जानु मन थियो क्या, सिधै कुरो आर्मीमा जानु मन थियो। अनि यसो हेरेँ हाइट पनि छ, मलाई मान्छेहरूले भन्थ्यो कि तेरो हाइट छ सबै छ, आर्मीमा ठिलिहाल केटा भन्थ्यो कि। हुन न हो मेरो हाइट छ, फाइट पनि खत्रै छ, म मान्छे नै खत्रै छु होइन, आर्मीमा गएको भए झन् खत्रै हुन्थेँ। अनि एउटा कुरा सोचेँ कि मैले, अब आर्मी भनेपछि अब पेन्सन पाक्दासम्म चाहिँ ऊ हो होइन, अब लास्टमा पेन्सन पाकेपछि पेन्सन पाक्छ एउटा भन्ने कुरो त्यो हो क्या। अब हामीसँग अब फाइटहरू त अब नेपालबाट खासै अब कोहीबाट केही दुश्मनहरू छैन, केही छैन होइन, मजासँग आफ्नो आफ्नो रिल्याक्स रिल्याक्स हो क्या। तर के भयो त्यति बेला है, म जान्थेँ होला क्या, गएन। मैले स्वाट्टै एकातिर गएँ क्या म, एक दुई वर्षमा बाहिरतिर गएँ होइन, छाडिदिएँ मैले त्यो कुराहरू। अनि त्यसपछि त साला यस्तो पस्ता भएको हो भने आर्मी भएको भए हुन्थ्यो, अनि लाहुरे भर्ती हुनुपर्ने। अब मलाई अरूभन्दा पनि होइन, आजभोलि पनि मलाई के लाग्छ भनेपछि अब लाहुरेमा भर्ती हुन नपाए पनि त्यो कुरा ट्रेनिङहरू हुन्छ नि, त्यो चाहिँ गर्न मन छ कि मजासँग। ल गोला हाने, गोला हान्दै यार। अनि अर्को कुरो के थियो भनेपछि मलाई यतातिरको अब आर्मीहरूलाई हेरेर के लाग्यो भनेपछि होइन, कस्तो नराम्रो, कस्तो दुःख लाग्दो कुरा है। अब हामी अब बिटिएस आर्मी बने पनि, नेपाली आर्मी बने पनि, अब जम्मू कश्मीरको लाहुरे बने पनि होइन, जोसुकै बने पनि नेपालमा बन्ने ठिकै हो क्या। नेपालमा अब स्यालेरी कम छ, अब यतै प्रब्लमहरू छ होइन, त्यही भएर हामी बाहिरतिरको जोइन गर्छ सबैले। बिटिएस आर्मी त बनेपछि के फाइदा भयो कि बिटिएस आर्मी भनेर नेपालको लागि ज्यानै नदिएर अरूको देशको लागि ज्यान दिँदै हिँड्दै गर्नु पऱ्यो भने। युक्रेन र रुसको अब त्यो आज त्यो उ गर्दा होइन, युद्ध हुँदा कतिजना नेपालीहरू मरे क्या, तिनीहरूले नेपालको लागि ज्यान दिएको भए कति हुन्थ्यो बाहिर देशको लागि। अनि अर्को कुरो के भनेपछि म बिहानै लगभग 7 बजीतिर हिँडेको थिएँ क्या। अनि यहाँबाट यता सल्लाहघारी जानु यहाँ छुट्टै बाटो छ नि त। अनि यो बाटोबाट हिँड्दाखेरि ट्याक्क त्यहाँ अलि चाँडै पुग्छ भनेर बस्नु किन जानु, अब हिँड्दै जान्छु यस्तो राम्रोहरू छैन, यो हेर्दै जाउँ निक्लिएको थिएँ म, अलि निकै ढिला भइसक्यो क्या। मलाई लगभग 9:30 बजीसम्म फर्किनुपर्छ भने कसरी फर्किउँ म? ठाउँ त खतरा छ है। ओहो बुने किन रोएको छ? ए कस्तो राम्रो माछा, ओहो
आयो आयो।
रुई पो रहेछ यो त। कस्तो राम्रो फिसहरू यार, कलर कलरको छ कि। ओहो अहिले त ल हेर माछा हेर, ल हेर।
दादा कलर गोरा, दादा कलर मा कलर गो।
यो पोखरीभरिको माछाहरू सबै यहीँ आयो क्या हो। ओहो बुनेले फालेको कति धेरै माछा आएको। मैले के सोचिरहेको छु भनेपछि होइन, स्यापै पक्रिदिउँ जस्तो लागिरहेको कि मलाई। अबै माछा त, अबै माछा त पक्रिदिउँ क्या हो। यो भक्तपुरको यता साइडमा यसलाई सल्लाहकारी किन भन्छन् थाहा? यो किनभने यतातिर यो सल्लाहघारी छ नि त, 3-4वटा सल्लाह रुख छ है यहाँ, अनि त्यही भएर यसको नाम उदाहरण गरेर सल्लाहघारी राखिएको हो। त्यो पनि मैले मेरो फेरि अरूको जस्तो पाइन्छ छैन है, साथीहरूलाई भनेर बाइकमा होइन हात जोडेर तेल हालेर दुगार्ने बाइक हिँडाले। ओन्ली वान 11 नम्बरको खुट्टा जहाँ भए पनि मान्छे खतरै हो है, जहाँ भए पनि पुगिदिन्छ सोध्ने। फेरि 2 नम्बर 11 नम्बरको खुट्टाले। वाह यस्तो सिनहरू हेर्नु पाइन्छ बिहान बिहानै, यस्तो भ्यूहरू हेर्नु पाउने भने मेरो भ्लगमा मात्रै हो कि। तिमीले अब कसले पैसा बढी कमायो, कसको सब्सक्राइबर बढी छ भनेर, कसको भ्युज बढी आउँछ भनेर उनीहरूलाई हेऱ्यो भने तिमीलाई त ए यस्तो छ होइन त। मैले सल्लाहकारी उ त्यसलाई भनिरहेको थिएँ भाइ त त्यो होइन, यहाँ चाहिँ रहेछ खतरा रहेछ ठाउँ, यहाँ एकचोटि आउनु घुमेर आउँ, म जाऊँ न माथि कस्तो छ। म गएको छैन अहिलेसम्म है, आएको यो बाटोबाट त म हजारौँचोटि हिँडेर आउँछु तर अहिलेसम्म गएको छैन क्या।
सोनु फेरि बिच बाटोमा हिँड्दै भिडियो बनाउँदै गर्छ है, कसैको डरै लाग्दैन खै किन हो कुन्नी। मभन्दा राम्रो मान्छे, मभन्दा राम्रो ह्यान्डसम मान्छे, मभन्दा खतरा ट्यालेन्टेड मान्छेहरू कोही छ जस्तो पनि लाग्दैन मलाई है भनेर बोल्नुपर्छ कि कहिलेकाहीँ यिनीहरूको अगाडि आफ्नो जोसँग देखाउनको लागि भयो भने। हाम्रो एन्ट्री भइसकेको छ सल्लाहगारीभित्र। अब हेरौँ यहाँ हेर्नलाई के के रहेछ। फेरि टिकट माग्ला फेरि गाह्रो छ फेरि। मलाई त के लाग्छ भने यो ठाउँमा अहिलेसम्म एउटा युट्युबर पनि आएन जस्तो लाग्छ। त्यो एउटा आउने भने एउटा त्यही सोनु भनाउँदो त होला होइन त। ओ my God, कत्रो आएर सल्लाह। मैले मेरो जिन्दगीमा यत्रो सल्लाह त देखाएको छैन है, योभन्दा ठुलो ठुलो चाहिँ देखाएको छु फेरि। के छ त यहाँ घुम्नलाई? यस्तो पिकनिक खाने ठाउँ जस्तो लाग्यो मलाई यो त। त्यहाँ एउटा पार्टी जस्तो रहेछ, पिकनिक खाने ठाउँ नै यो ला। लेखेर दिन्छु म ला, कि डेटिङ गर्ने ठाउँ हो कि पिकनिक खाने ठाउँ हो। गलिसकेँ म त हिँडेँ नै यार। उफ, त्यो अरू जस्तो अल्छी मान्छे होइन है, म यहाँ मर्निङ वाक आएको थिएँ अनि भिडियो बनाएको के भन्ने पनि पताउनुहुन्छ होला नि त तपाईँहरूले, होइन त। Kitchen cooking no and face. Saw you as all my strangers. Hey, these are my only you strangers. Wow, looks like so amazing place. Yeah, right now. So is right now. So Lagari, this coming is place. All right, all right. This is very, smell. What the fuck? Oh, sorry, sorry, sorry. This is a danger place. Mandir. हे भगवान, हे भगवान, म फेरि तपाईँको सामु आइसकेँ। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 लगाइसक्यो, अहिलेसम्म सिङ्गल छु। एउटा गर्लफ्रेन्ड दिलाइदिनु पऱ्यो कि गर्लफ्रेन्ड दिलाइदिनु पऱ्यो कि भने 1 लाख सब्सक्राइबर बढाइदिनु पऱ्यो। यहाँ मलाई यहाँ दुखी भएको देख्न सक्नुहुन्छ र टोकिदिउँ है त। 1 लाख सब्सक्राइबर कि गर्लफ्रेन्ड। सिङ्गल छु भने यार। पहिला यहाँ हेर मेला सेला लागेको छ कि यहीँबाट हेरिदिने हो। लागेर ओ लागेर रहेछ यार, ऊ लागेर रहेछ। रोटेपिङ खेलेर आउनुपर्छ क्या। औ त्यहाँ हो हाम्रो सुशान्त खत्रीले, खत्री होइन क्या अरे केसी, सुशान्त केसीले पर्फर्मेन्स गरेको ठाउँ है। हाम्रो फेरि अरू जस्तो आइफोन होइन फेरि है, स्यामसङ अल्ट्रा। जुमिङमा खतरा हान्छ नि ऊ, मान्छेहरूको उहाँ नाकको दाँत पनि देखिरह। यहाँ पनि खतरै प्लेस रहेछ है। यस्तो ठाउँहरूमा नघुमेर म कहाँ कहाँ घुमिरहेको रहेछ यार। ओ my God, केटाहरूको हुलिया पो रहेछ यहाँ। हे हे, थाकिसकेको छु हामी फेरि। अब त धेरै घुम्ने क्षमता पनि छैन मसँग, कति घुम्नु भने। ऊ माथि फोटोसुट भइरहेको छ, हेरिदिउँ न। टिकटक बनिरहेको क्या। या आज ऊ औँसी हो नि त, गिफ्ट लिएर आएको होला नि। आफ्नो गिफ्ट दिउँ भने यहाँ धेरै टाढो जानुपर्छ, 2 दिनको बाटो हिँडेर जानुपर्छ, सक्दिनँ भयो म होइन। अब आज म एउटा यस्तो डेन्जर कुरा गर्छु होइन, मान्छेहरू मलाई गाली गर्छ होला यो कुरामा। यो कुरा मैले भन्नै पर्छ, मलाई रिस उठिसक्यो भने अबदेखि नेपालमा होइन, नेपालभरिमा के, नेपालभरिमा अरूको त हामीलाई मतलब भएन, भारत देशको अरू कन्ट्रीहरूको त होइन, नेपालभरिमा कसैको बलात्कार हुन्छ भने कोही केटीहरूको कोही पनि आन्दोलनमा नजाऊ है केटा तिमीहरू है, नजाऊ तिमीहरू। तिमीहरूको केटाहरू कस्तो हुन्छ भने अब नराम्रो नराम्रो दृष्टिले नै हेर्छ, त्यस्तो गर्ने मान्छेहरू नजाऊ क्या तिमीहरू। त्यो त कुरो छाडिदिउँ होइन। कसैको रेप हुन्छ, कसैको बलात्कार हुन्छ भने त्यहाँको जस्टिस फर you भन्ने स्टोरी पनि नहाल केटा, बोल्दै नबोल। भर्खर म यहाँ माथिबाट आइरहेको थिएँ, फुच्चीहरू लगभग होला अब 12-13 वर्षको बच्चाहरू पुरा केटाहरूसँग बसेर गाँजा खाइरहेको थियो कि, स्योर गाँजा खाइरहेको थियो क्या। यो ठाउँमा मात्रै होइन, धेरै ठाउँमा हेरेँ कि मैले। काठमाडौँमा कसैको अब काठमाडौँमा पढ्नलाई नपठायो कि तिमीले होइन, छोरी बहिनीहरू पढ्दा रेप हुने मात्रै, सबै केटाहरूलाई दोष दिने मात्रै। हामीलाई भन्छ कि केटाहरू सबै यस्तै हुन्छ अरे के, भित्र हान्छ केटाहरू सबै यस्तै। यहाँ हेर न माथि गएर के भिडियो देखाइदिउँ म। अरूको बिल्ला के हान्ने भनेर मात्रै होइन, पुरा गाँजा तानिरहेको छ माथि केटीहरूले पनि। अनि त्यस्तो केटीहरूको रेप नभएर कसको बाउको हुन्छ त? पर्काइदिन्छु अहिले त मैले। अब मैले जहाँ पनि त्यो आन्दोलनमा जस्टिस फर you yeah justice justice, केटीको लागि रेप भयो जस्टिस जस्टिस भन्नु देख्नु पऱ्यो नि मैले केटाहरूलाई। कसम होइन, जहाँ भेट्छु मैले त्यही काटिदिन्छु कि मैले होइन। मलाई बोल्नु पनि आउँछ छैन, यिनीहरूको लाइफ यिनीहरूको मर्जी हो। तर अहिले त अब केही नहोला अब है, अब कस्तो छ के छ हामीलाई थाहा भएन नि त। भोलिको पर्सि तलमाथि भएर रेप भयो यताउता भयो नेपालभरि हल्ला हुन्छ। अनि फेरि केटाहरू यस्तै हुन्छ, केटाहरूलाई दोष नदिए तिमीहरू है। यो पहिलो कुरो त आफ्नो घर फ्यामिलीहरूलाई, आफ्नो छोरी बहिनीहरू राम्रोसँग राख तिमीहरूले। यदि राख्न सक्दैनौ भने अब त्यो रोडमा आएर जस्टिस जस्टिस माग्ने काम पनि नगर तिमीहरूले। घरको देखाइदिएँ म यहाँनिर कस्तो छ, जस्टिस चाहियो। अझै उहाँ के भन्छ अरे, माइतीघर मण्डलामा गएर काहीँ लेखेर जस्टिस जस्टिस, भुटाका जस्टिस नदैन हुन्छ जस्टिस। बलात्कार गरेरै मार्नु पऱ्यो कि यस्ता मान्छेहरूलाई त। र एउटा कुरा के भन्छु भने तिमीहरू पाखे पाखे पत्रकारहरू सक्छौ भने यस्तो डेटिङ सेटिङ जाने ठाउँमा गएर छिराउ त, त्यहाँ मान्छेहरू कुलतमा फसेर कति बच्चाहरू बिग्रिरहेको छ त्यो हेराउ न तिमीहरूले। तिमीहरू त्यो सेलिब्रेटीको पछाडि गएर गु चाट्ने काम नगर क्या। कसले के खायो, कसले कति कमायो, कसले हग्यो, कसले मुत्यो, कसले के गर्यो, कसले कसो गर्यो। पाखे नै हो पत्रकार त, पाखे नै हो क्या। ओ यहाँ त कपडाहरू सेलमा रहेछ त। ट्र्याकहरू कसरी अङ्कल? 500? महँगो भयो नि के? बिहानको टाइममा कति महँगो हो त? महँगो हो नि त अनि 500। 500मा त पाइँदै आउँछ त अनि। 500 रे बाबा। यो चड्डी, यो चड्डी केटा हो मेरो पछाडि छ लाडन, ए सरी लन्डन, लन्डनको गेट ब्रिज सकिसक्यो रहेछ। हामी फेरि सकिसक्यो आउँछ कि। ए झ्याउलाइसक्यो यत्रो हिँडी हिँडे। अब हेर केटा, यहाँ एउटा पोस्ट देखाउँछु। अब तपाईँहरू सल्लाह गरी आउनुहुन्छ भने अब दुर्गेश थापा र प्रमोद खरेल आउँदैछ अब 5 गते होइन, शनिबार भोलि नै आउँछ होला। उनीहरू आउने टाइम भने अब 6 बजीतिर आफ तिमीहरू आउने मान्छे, म त आउँदिनँ। यहाँबाट एउटा ट्र्याक उठाइसकेँ है 4:30मा, 4:20 होइन त अङ्कल? 4:20 है। अङ्कल ट्याक्कै मिलाएर गरिदिनु भयो। बोरै बोकेर जाऊँ क्या भयो। गनिदिनु त एकचोटि, मैले हेरेन। 20, 30, 40, 50, अब भयो।